ओ साथीहरू, बवाल यार,
ए पैसा
हेर्नु त।
कति पैसा दिने त त्यहाँ?
आहा,
यता यता सेता सेता हिमालहरू।
जलल होइन। बब्बाल छ यार। हजुरहरू यहाँ के गरेर बसेको त?
हामी यहाँ आज शिवरात्रिको दिन बाटो छेक्दै बसेको।
हो, अनि हामीले के गर्नु पर्यो?
पैसा दिनु पर्यो।
दक्षिणा दान गर्नु पर्यो।
हजुर।
दाईहरूसँग त धेरै छैन, थोरै लिनु ल।
हुन्छ।
यत्रो 2 नम्बर यो साथीहरू। आमा ल, दामी छ है सोल्टी है। हाम्रो यो थान्चोक गाउँ है साथीहरू। यो चाहिँ 3 नम्बर रहेछ है साथीहरू। हाम्रो मनाङ शुद्धताको धनी। मर्निङ है मर्निङ साथीहरू। ल हिमालतिर हिउँ चाहिँ परेछ, त्यही नै खुसी लाग्यो है त। ल आज चाहिँ हाम्रो यात्रा भनेको हिजो बेसरबाट आयो, ए भित्रदेखि बाहिरसम्म सब भऱ्यो। ल है त साथीहरू, फेरि पनि welcome छ है तपाईँहरूलाई मेरो युट्युब च्यानल राज गुरुङमा धेरै धेरै स्वागत छ। अब तपाईँहरूलाई कस्तो लाग्यो? म चाहिँ अब गाडीको लाइनतिर छिरेँ साथीहरू, तरकारीहरू पुऱ्याउन जाँदैछु। अनि अब त्यो सुरुङ हामीले कति समय हेर्न पाउँदो रहेछ, कस्तो भयो रहेछ त्यहाँतिर, म तपाईँहरूलाई त्यो पनि जानकारी दिनेछु। आज चाहिँ हाम्रो यात्रा थान्चोकको पारीसम्म यो सुरुङ हुँदैछ होइन, यहाँसम्मको यात्रा हुनेछ आज साथीहरू। अब हेरौँ के हुन्छ। अहिले चाहिँ यसो टक्क पानी सानीहरू यसो अलिकति थप्दै गर्नु पर्यो। दाना युमा त बिहान बिहान त यस्तो हुन्छ त साथीहरू। ए मर्निङ मर्निङ दाइ, आज त मिठो सुतेछ त यार। 3 नम्बर ड्याम सुरुङ यहाँ चाहिँ हाम्रो आज के रहेछ कस्तो रहेछ तपाईँहरूलाई देखाउने छु।
चिट छोड्नुपर्छ चिट।
हाम्रो दानाक्यु गाउँ।
होला नि भाइ।
स्योर दाइ।
राइटहरू।
ल साथी हो, हल्का भए पनि जे होस्। ल हेर्नु साथीहरू, टक्क हाम्रो तिमाङबाट देखिने भ्यूहरू है, बबाल छ। ल अस्ति हिउँ चाहिँ जे होस् यहाँसम्म चाहिँ आइपुग्यो रहेछ। आज थान्चोकसम्मको यात्रा हुनेछ। अब तपाईँहरूलाई हाम्रो ठाउँ मैले देखाएको देखाइछु। ओ बब्बाल छ यार। ल आज त मौसम पनि हामी तिमाङ आइपुग्यो। हिउँ पनि खासै पर्न नसके रहेछ, डाँडामा अलिअलि मात्रै परेछ है। टक्क यो तिमाङबाट देखिने भ्यू है त। ल साथीहरू, अनि आज चाहिँ हामी 3 नम्बर सुरुङसम्म पुग्छु होइन। ल अनि भाइ कस्तो लागेछ त हाम्रो है?
एकदम रमाइलो दाइ, एकदम खुसी दाइ।
ठिक छ नि, खुसी छ नि? ल ठिक छ।
हिमालय आउनु होला, मनाङतिर हिँड्नु परेमा सम्पर्क गर्नु होला।
ल हाम्रो ल
यता यता सेता सेता हिमालहरू।
जलल होइन। ल टक्क लाएर हाम्रो यहाँ ड्राइभरजीको नम्बर यहाँ छ। ल हाम्रो यहाँ हाम्रो यो सेभेन ब्रदर्सको टक्क लाएर हाम्रो सोल्टी। ल टक्क लाएर हामी चाहिँ सामान पुऱ्याउन जाँदैछु।
मैले किन ढिलो भयो सोध्नु भनेको मलाई।
ओ सामान चाहिँ टक्क हाम्रो सोल्टीहरूको हो। हजुर सन्चै हुनुहुन्छ नि? के छ त नि हालखबर, कस्तो भयो यसपालि हिउँद?
ठिकै छ। यतिकै काट्नु परेन, हिँड्नु परेन तल।
यत्तिकै काट्नु भयो है? हिउँदमा तल जानु भएन?
झऱ्यो एकछिन।
ए ल ठिक छ। अनि सबै सन्चै छ नि? धेरै पछि भेट भयो है। ल साथीहरू टक्क लाएर। ओहो के हो त, भवालै खनिदियो रहेछ त माथि त।
भरेडी।
ए
चाहिन्छ हाम्रो मिसिन चाहिँ
ल साथीहरू तिमाङ गाउँ है। अस्ति हाम्रो यो माथि डढेलो पनि लागेको थियो, अहिले हाम्रो डढेलो पनि मरिसकेको छ। धेरै धेरै बधाई छ।
बेच्छ बेच्छ बेलुकासम्म त्यो सबै बेचेर घर जाने भन्ने हुँदो रहेछ क्या।
त्यो
बेलुका बेलुकातिर पुग्यो भने लैजा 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 च्याउ गरेर आउँछ होइन। खै हुन्छ नि, फेरि भोलि त अर्को आउँछ।
नयाँ आउँछ होइन। ल यहाँबाट चाहिँ चट्ट हामी 3 नम्बर गेटतिर जाँदैछौँ। ऊ साथीहरू सल्लाहघारी है, यो ठाउँको नाम पनि सल्लाहघारी भन्छ। हेर्नुहोस् आमा पुरै सल्लाहकै सल्लाहको बोट है। हेर्नुहोस् ओहो यस्तो छ हाम्रो मनाङ, हाम्रो गाउँ, हाम्रो ठाउँ यस्तो छ साथीहरू। आहा
हजुर
वो साथीहरू बवाल यार,
ए पैसा, ए ल कति पैसा दिनु थियो त्यहाँ?
हेर्नु त आहा अन्नपूर्ण है साथीहरू। ल हाम्रो ठ्याक्कै यहाँबाट देखिने ल आहा ल है साथीहरू, अन्नपूर्णको भ्यू हेर्नुहोस् है।
क्युआर होइन, म तलै जानुपर्छ। भाडा पानी मोबाइलबाट जाँदैन, मेरो पैसै जाँदैन मोबाइलबाट।
है पहिला चाहिँ पुरानो बाटो चाहिँ हाम्रो यहाँबाट थियो कि है।
त्यो यहाँबाट हो
म त्यति बेला सानो थिएँ यार, यहाँबाट हिँड्थेँ कि। दाइ पनि हिँड्यो होला नि है यहाँबाट है,
हिँड्यो तिनचोटि, धेरै त होइन।
दुई तिनचोटि है। म कहाँ दाइ पहिला त हामी मलाई अर्को के होइन दाइ, 20 लिटर रक्सी बोकेर बगरछापबाट यहाँ कोटोसम्म पुऱ्याउन गएको, त्यो चाहिँ मलाई याद छ कि, कहिले बिर्सिँदैन कि।
मलाई याद छ हिँडेको।
यस्तो गरुङ्गो भएर के पहिले।
20 लिटर भनेर गर्नु भएको छ यस्तो बाटोमा हो।
साथीहरू हेर्नु न, यो पहिला पुरानो बाटो यहाँबाट हुन्थ्यो भनेपछि अहिले चाहिँ यहाँबाट रुट खनेछ होइन।
यो रोड छ
छ त यहाँ गोरेटो बाटो छ त हिँड छ। 3 नम्बर गेटमा जाँदैछु। अब कता हो के हो आगो पनि छैन। मर्स्याङ्दीको तीर्थ जहाँ गए नि नछोड्ने रहेछ है दाइ। ओहो के के भएछ तपाईँहरूलाई यसो हाम्रो गाउँठाउँमा होइन, यसो हल्का फुल्का यसो जानकारी दिनेछु। यस्तै हो अब के गर्ने, अब यो पेसा समात्छु। अब तपाईँहरूलाई अब यो पेसा अब जे पेसा गरेछु मैले तपाईँहरूलाई त्यही देखाउनु साथीहरूलाई। अब कहाँ कहाँ पुग्छ के के गर्छ अब है, के के भयो भयो यार। यी हेर्नु त आम्मा, सुरुङ के पारी हो क्या दाइ?
एउटा 2 नम्बर, यो 2 नम्बर सुरुङ यो वाल्लै देखिन्छ।
2 नम्बर हो यो? ए हो ल साथीहरू यत्रो भइसकेछ हेर्नु त आम्मा, यत्रो 2 नम्बर यो साथीहरू। आम्मा
जाने चारवटा सुरुङ त्यो मध्येको यो 2 नम्बर पऱ्यो। मेन सुरुङ त खनेकै छैन, छोएकै छैन।
ए मेन सुरुङ त छोएकै छैन, यो अहिले बाटो मात्रै है दाइ।
त्यो सुरुङको बिच बिचमा जाने, मेरो विचारमा त्यो बिच बिचबाट यसरी
ए हाँगा फिजिने होइन।
एउटा एउटा उताबाट एउटा यताबाट एउटा गरेर बिच बिचबाट चारतिरबाट
ए उताबाट नि हान्ने, यताबाट नि हान्ने, तलबाट आमा चारैबाट हान्ने होइन, चारै हो।
यताबाट त्यही हो।
खै ओए याक पनि यहाँ रहेछ यार। साथीहरू याक यहाँ आएछ अहिले चाहिँ। ट्रेनी पुल यहाँबाट हो नि।
यहाँबाट माथि
ऊ यहाँबाट आमामा यस्तोबाट मान्छेहरू झरेर आउँथ्यो यार। थैत यार खतरा मुख ऊ त्यहाँ ऊ पुलै छ ऊ यो डेन्जर पुल हो नि।
पुलै छ, पुलै छ,
आमामा ऊ अझै रहेछ यार, पुलै रहेछ।
त्यहाँ त बाटै छैन नि त, पुरै भिरै पस्ने रहेछ।
अनि हेर्नु न पारीभित्र यस्तोमा पनि मान्छेहरू है मूर्ख हो कि।
यहाँ नि एउटा रुख बनाइदियो भन्नुपर्छ क्या।
ओ ए यहाँ ल यही हो क्या दाइ, 3 नम्बर यही रहेछ है। 3 नम्बर हो 3 नम्बर यहीँ रहेछ।
नम्बर 3 लेखाएको छ नि, नम्बर 3।
3 नम्बरमा आइपुग्यो साथीहरू, यहाँबाट हुँदै रहेछ लु। ल हुँदै रहेछ है काम। दाइ कति जति पुग्यो होला अहिले? दाइ कति जति पुग्यो होला भित्र?
खै 50 जति गरे नि यहाँ।
50 है। आमामा हेर्नु न ल, यहाँबाट पुल हालेर पनि हो साथीहरू सर यो चाहिँ पासाङ दाइले बनाएको है यो पुल चाहिँ के, यहाँबाट ऊ यहाँ सुरुङ रहेछ। यो चाहिँ 3 नम्बर रहेछ है साथीहरू। के छ त ल अनि सन्चै छ नि? गुरु चाहिन्छ के, बानी थाहा हुन्छ नि त आफ्नो आफ्नो होइन, टक्क लगाएर ल केटाहरूले हेल्प गर्दैछ टक्क लगाएर। अनि दाइले चाहिँ हाम्रो यहाँ टक्क क्यान्टिन चलाउनुहुन्छ है, हाम्रो थान्चोको दाइ हुनुहुन्छ।
6000, 7000को सामान छ त्यो यो त फेरि हुन्छ र।
हो गर्छ हाम्रो कान्छा सोल्टीले। चट्ट लगाएर सामान झऱ्यो है त टक्क लगाएर।
चिनी 5 किलो दिनु नि छ भने
बरु मैले दिन्छु।
होइन, अहिले दियो भने मबाट जान्छ नि त, तपाईँलाई म दिन्छु।
यहाँ यस्तो क्याम्प बनिसकेछ है साथीहरू, यस्तो आमामा के के भइसक्यो है हाम्रो गाउँठाउँमा, अब थाहै छैन। ऊ टक्क यहाँ सुत्ने ठाउँ है, व्यवस्थाहरू टक्क रहेछ। ल ठ्याक्क लगाएर है यहाँ ओहो बवाल बनाइसकेछ। ल साथीहरू यो माथि चाहिँ ठ्याक्कै थान्चो गाउँ है। ल दामी छ है सोल्टी है, हाम्रो यो थान्चोक गाउँ है साथीहरू।
यो मिठो भोपाल त्यो त
ल टक्क हामी चाहिँ सामान झारेर फर्क्यो है त।
हिमाल, मनसको हिमाल।
ल बवाल देखेछ है सोल्टी है। साथीहरू यार बवाल छ यार। ल हाम्रो मनाङ शुद्धताको धनी ल थान्चोक गाउँ मनासलु बवाल लेखेछ। आलुको खानी अब यहाँ आलु फल्छ होइन। अनि ठिकै छ, पोखरा चलाउँथ्यो अरे हाम्रो भाइले। अनि त्यसपछि यसो मनाङ रुटमा चाहिँ कुदाइदिउँ न त भनेको भाइले सुरुमा कस्तो कस्तो लागिराखेको थियो, जे होस् दाइ भेटेपछि भाइले नै खुसी नै छ नि होइन भाइ?
गाडी चलाइरहनु मान्छे अप्ठ्यारो त हुँदैन। होइन, कोही झस्केर आउँछ नि त।
हो डोना ताल पनि त्यतै होइन सोल्टी?
रोना पनि यो साइडतिर होला कि त्यो भएर लम्बु त्यहाँ
बब्बाल देख्छ नि यार है ठाउँ चाहिँ हो के।
काठमाडौँमा हावापानी खराब छ, यहाँ हेर्नु हावापानी मिठो छ, जहाँ हेऱ्यो
अनि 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 अनि
जे भनेको काठमाडौँ अक्सिजन खान रुख अगाडि जानुपर्छ, यहाँ त खै कहाँ
अनि अनि जहाँबाट नै अक्सिजन होइन, हामीलाई अक्सिजनको कमी नै छैन होइन।
त्यही भनेको काठमाडौँमा सास फेर्न गाह्रो।
अनि अस्ति जे होस् हिउँ चाहिँ अलिकति भए पनि परेछ होला। त्यो उतापट्टि कुनामा लुकेको चाहिँ हो सोल्टी।
मेन चाहिँ त्यो हो नि भन्नु, यो चाहिँ टु भयो कि अहिले हामी मनसर त्यो गोर्खाबाट पास गर्ने उताको रहेछ क्या।
वाउ साथीहरू दामी छ यार। ल चाहिँ ठ्याक्क अब तिमाङमा एकछिन अब बिहानदेखि अब मैले त एक कप मात्रै चिया खाएको, अनि अलिकति भोक पनि लाग्यो सामान उचाल्दा उचाल्दा होइन। अनि त्यही भएर अनि यसो यहाँ सुपारी दाइ कहाँ चाहिँ यसो अब खाजाहरू के छ अब यसो खानु पऱ्यो भनेर चाहिँ खतरा भएछ त यार, बब्बाल रहेछ। ल दर्शन दिदी
दर्शन।
सन्चै हुनुहुन्छ नि? खाना खाँदै हुनुहुन्छ? हजुर ल लम्बो पनि हुन्छ हुन्छ, बस्नु, खाना खानु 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 मजाले खानु।
खाना खाँदै
दिदीलाई यार भात खान नि दिएन यार हामीले यार। हेलो आमामा हेर न यस्तो लुकेको, आमामामा हेर न यस्तो लुकेको हेर न आमा, धेरै पछि भेट भएको त अनि आमा, अनि किन आमा धेरै भयो त अनि मलाई सम्झना हुन्छ नि त अनि। सन्चै हुन्छ नि? ल ठिक छ, ल सन्चै हुन्छ नि, ल ठिक छ। ल टक्क लाएर यहाँ हाम्रो ऊ साउजी चाहिँ यहाँ हुनुहुन्छ है, ऊ साउजी यसो घाम ताप्दै रहेछ। टक्क लाएर यी यहाँबाट हेर्नुहोस् यस्तो भ्यूहरू यस्तो बवाल देख्छ नि साथीहरू यार। आहा ऊ बवाल छ। ल ए ल टक्क लगाएर यो तिमाङ गाउँ हेर्नुहोस् है। आहा बवाल छ है साथीहरू, त्यो ब्याकग्राउन्डमा देख्न सकिन्छ मनासलु। ऊ त्यो मनासलु
त्यो बिचको त्यो अहिले त्यो माथि टुप्पोमा बादल भएको मनासुलु भयो। यतापट्टि त हिमाल चुली।
हिमाल चुली है। भनेपछि त्यहीँ कति दुईवटा तिनवटा हो त?
यता पिक 29।
ए
कोहीले यसलाई गाँधी चुली भन्छ, गाँधी चुली पछाडि छ कि
ए भन्यो
गाँधी चुली भन्दै होइन।
ए
होइन होइन, हिमाल चुली।
हिमाल चुली।
हिमचुली त उता अन्नपूर्णमा पर्छ कि उता छुमरुङमा कास्कीमा समिट पछाडि छ, पछाडि याखर्काबाट राम्रो देख्छ यता यो मोरङ जिल्लाबाट चाहिँ।
ए जस हामीले चाहिँ मनासलु मनासलु भन्थ्यो, तर यहाँ चाहिँ दुईवटा तिनवटा हिमाल जोडेको रहेछ कि साथीहरू। यहाँ तिनवटा हिमालको नाम रहेछ कि यहाँ चाहिँ। नमस्ते नमस्ते। यो हाम्रो तिमाङ गाउँ है साथीहरू, टक्क लाएर ल टक्क होटेलको नाम त्यहाँ छ है साथीहरू। ल
अब त पड्किनलाई
ब्लग यहाँ छ, यत्रो गाडी डोजर यत्रो गरेर ध्यान गर्नुपर्छ ल। अनि मेमेको अलिकति खुट्टा पनि अलिक समस्या छ है, अस्ति अलिकति मर्केको भएर अलिकति गाह्रो भएछ, अब के गर्ने भए पनि है।
त्यो सबै राख्यो कहाँनिर राखेँ ठिक होला, कहाँनिर राख्ने नभए ओ त्यो पलमा चामल हाल्दा हाल्यो।
बिचमा राखिदिनु दाइ, त्यही बिचमा।
दाहिनेपट्टि राख है, बुद्ध चाहिँ दायाँमा छ अनि अर्को चाहिँ बायाँमा।
दाहिनेपट्टि रे, दाहिने रे,
मेमे यहाँ राख्ने कि यहाँ राख्ने होला?
यता ओ त पिसमा हो, पिसमा
हो त्यो
यता फर्काउने होला नि, यता फर्काउने हो। एकछिन राख्न, मेमेले त्यो गरिसकेपछि पछि टाल्ने नि।
खै
बाहिर कि बाहिर राख्नु नि, यो बाहिर है।
यसरी पो ठिक हुन्छ कि, अलिकति छेक्छ क्या हो है अगाडि त। घुम्न घुम्न उताबाट यसरी गाडीलाई तिन राउन्ड हान्दैन, बरु यो पछाडितिर बाँधिदियो भन्नुपर्ने। ल साथी हो, आज शिवरात्रिको दिनमा ठ्याक्कै परेछ कि आज पूजा गर्ने भनेको होइन, ठ्याक्कै परेछ साथीहरू। ल ल है साथी, मेरो नम्बर यहीँ देखिराखेको छ है, चाहिएको खण्डमा सम्पर्क गर्नु होला है। गाडी नाम यहाँ छ, गाडी नम्बर यहाँ छ है।
मनमा ताकेको कुरा सबै मिलाऊ।
यहाँ अक्टोपस झर्नामा हामीले यो बाहुबली झर्ना पनि भन्छ होइन, यसलाई टक्क लाएर। ल
गाइस, अक्टोपस झर्ना हेर्नु।
आज त है भाइ दह्रो हिँड्यो है। आमा ल ठिक छ, कहिलेकाहीँ हुन्छ है।
लागौँ दाइ, लागौँ।
ल लागौँ लागौँ। बिहान नै उठेर घरबाट गयो होइन साथीहरू, अनि घरबाट गएर टक्क अनि थानचोक मुनि गएर सामान झार्यो, अनि त्यसपछि आएर खानासाना खाएर चाहिँ अहिले फेरि मेरो गाडीमा
बर्खाको बेलामा यो झर्नाले त पुरै बाटै छिर्छ होला दाइ। बाटो ऊ उता बसेपछि रुचाउँछ। ए त्यो छिरै जाने होला कि पानी छिरै जाने होला। पानीले भनौँ न, पानी पर्दा मात्रै पानी पनि जाने होला है।
अनि अस्तिदेखि हाम्रो लामा गुरु पनि भ्याउनु भएको थिएन, अनि उहाँ पनि बल्ल आज बिहान पो आइपुग्नु भयो।
अनि यो हिँड्न आउँदैन माथिबाट।
अनि त्यही भएर अनि हामी त्यहाँ पूजासुजा गर्दा अनि के गर्दाखेरि अलिकति ढिलो नै भयो है साथीहरू।
बर्खामा चाहिँ आउनु खतरा जस्तो लाग्यो।
म त यस्तो खुसी छु कि आज ह्याप्पी शिवरात्रि सबैजनालाई है त।
तर बर्खा त बाटो पुरै हिँडेर काम लाग्ने होला है।
हामी आज बेसर गएर चाहिँ अब यसपालि चाहिँ अब बेसर हुने भयो हाम्रो अब बसाइ चाहिँ शिवरात्रिमा।
माथिको रोड ढुङ्गाहरू कतिखेर झर्छ, बर्खा त झर्छ।
अब हेरौँ कस्तो हुँदो रहेछ होइन, शिवरात्रि कसरी मनाउँदो रहेछ अब सहरतिर होइन।
यस्तो रफको छ होइन,
म जहिले पनि गाउँतिर मात्रै हुन्थ्यो नि त, अब त्यो आज चाहिँ त्यो हेरौँ।
पुरै हिउँ पर्थ्यो होला पहिलातिर त है, के पर्थ्यो?
अहिले चाहिँ अब बुढी ठ्याक्क आज बुढीको काम पनि भयो होइन, पूजासुजा पनि गरियो, बुढी पनि ढुक्क भयो। अनि अब बुढी चाहिँ अब आज पोखरा जाने भनेको अब गाडी पाउँदैन होला, बुढी भोलि जान्छ। अनि बाहिर म चाहिँ फेरि सामान लोड गरेर फेरि माथि दौडिने।
1-2 वर्ष
ल साथीहरू, ल यो सब मनाङको यो प्रोजेक्टको सामान हो। अनि हाम्रो बाबुहरू चाहिँ पुरा बालुवामा यसो लुकुमारी खेल्दै रहेछ, पुगेन अलि यता काटौँ। हेप्पी शिवरात्रि सबैलाई है त। ल
नानी ल्याउ साटेको होला नि पानी हुन्छ। ल
ल ल ल ल thank you. ल हेर्नुपर्छ है राज गुरुङ मनाङ है। ल
राज गुरुङ मनाङ होइन है युट्युबमा हुन्छ के अरे?
ल ल ल सबैजनालाई है ल हेप्पी शिवरात्रि ल सबैजनालाई।
हेलो,
Hello happy Shivratri.
तपाईँको आइफोन हो?
आइफोन होइन, स्यामसङ।
स्यामसङ।
अनि हजुरहरू यहाँ के गरेर बसेको त?
हामी यहाँ आज शिवरात्रिको दिन रातो सेक्दै बसेको।
हो, अनि हामीले के गर्नु पर्यो?
पैसा दिनु पर्यो।
दक्षिणा दान गर्नु पर्यो।
हजुर
दाईहरूसँग त धेरै छैन, थोरै लिनु ल।
हुन्छ। तपाईँ भ्लगर हो?
हो हेर्नुहोस् राज गुरुङ मनाङ है।
तपाईँको च्यानलको नाम के हो? राज गुरुङ मनाङ।
ल ल धेरै त छैन है। ल ल राज गुरुङ मनाङ सर्च गर्ने हेर्ने ल।
हुन्छ, लाइक सब्सक्राइब फलो सबै गर्छु।
ल thank you, धन्यवाद। ल बाई बाई। ल ल है आज चाहिँ अलिकति ढिलो पनि भयो हाम्रो फर्स्ट मै हाम्रो भाइलाई अलिकति आत्तिएको जस्तो महसुस भयो कि हामीलाई है। अब हिँड्दैछु, अब हिँड्दा हिँड्दा गाह्रो भयो। आज फेरि यसो पूजासुजा पनि गर्नु थियो, अनि फेरि ह्याप्पी शिवरात्रि है सबैजनालाई। त्यही भएर है आज बुढी पनि अब पोखरा जाँदैछ, भाइ अब गोर्खा जाँदैछ होइन। अब गाडी भेट्दै भेट्दैन, दौडिँदैछु। ल
त्यहाँ धागोले
काली खुजुरै छैन, खुजुर
कसले पैसा लिने हो?
मैले हो।
कसलाई दिने हो?
मलाई दिनु बाजे।
कसलाई दिने?
ल ल ल ल, हेप्पी शिवरात्रि ल सबैजनालाई। ल ल ल बाई ल ल हस् ल ल ल।
भ्लग बनायो रे,
ढुट्टै बनाउने भयो ल छैन।
यस्तो चम्केको चिप्स भित्रको हेरौँ त भित्र।
ल आयो ल धन्यवाद। ल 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 ल। बजारलाई
10 रुपियाँ के
गाह्रो छ। ल बाई बाई। ल फेरि ध्यानै रहेछ ल। ए तेरिके
100 रुपियाँ यहाँ खुल्ला छैन र? यहाँ नि नत्र खुल्ला।
ए यहाँ छ यहाँ छ।
ल
ल धन्यवाद। ल बाई बाई। ल ल बाई बाई। आज चाहिँ शिवजीको नाममा दान गर्यो ल दक्षिणा हाम्रो कन्या केटा कन्या केटीहरूलाई। मेरो आज शुभ दिन पनि हो नि हो साथीहरू। यहाँ लाग्छ कि साथीहरू यहाँबाट चाहिँ। हेलो गाह्रो छ साथीहरू, जे गऱ्यो भने मनाङबाट फर्कियो फेरि यहाँ भाइले धुँदैछ ल। त्यो बेसरमा महोत्सव हुँदैछ है साथीहरू, हेर्न मन लाग्यो आउनु होला। Bye bye.